नेपाली भाषा सिकाइको संसारमा हार्दिक स्वागत छ। म आज कक्षा 4 को नमुना प्रश्नपत्र सेट 2 लिएर उपस्थित भएको छु। 2081 सालको यो नयाँ सेटमा हामीले पाठ्यक्रम विकास केन्द्रको विशिष्टीकरण तालिकालाई उपयोग गरेका छौँ। कक्षा 4 नेपाली, समय 2 घण्टा पूर्णाङ्क 50। 1. दिइएका अर्थसँग मिल्ने शब्द खाली ठाउँमा लेख्नुहोस्। रोबोट, चमर, शतरञ्ज, दर्शन, दाप। क. हेर्ने काम हेराई। ख. खुकुरी राख्ने खोल। ग. चौरी गाईको पुच्छरको फुर्को। घ. यन्त्र मानव। 2. खाली ठाउँमा कोष्टकबाट मिल्दो शब्द भर्नुहोस्। क. प्राणको उस्तै अर्थ दिने शब्द हो। सास, बाचा, घाटा। ख. तलको उल्टो अर्थ दिने शब्द हो। मुनि, माथि, पर। ग. अनेक अर्थ आउने शब्द हो। पीर, उत्तर, मङ्सिर। घ. कपालको समूह जनाउने शब्द हो। धारो, पितको, चुल्ठो। 3. अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। कविता, ड्रोन, ल। 4. शुद्ध शब्द छानेर लेख्नुहोस्। क. कुञ्ज। ख. शक्तिशाली। 5. दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। समाजसेवी पुनले सम्पूर्ण जीवन समाजसेवामा समर्पित गरेका छन्। च. तल रेखाङ्कित शब्दको पदवर्ग छुट्याउनुहोस्। मलाई किताब बोक्न राम्रो झोला चाहियो। रेखाङ्कित शब्दहरू म, किताब, राम्रो, चाहियो। 7. जोडा मिलाउनुहोस्। क्रियायोगी, नामयोगी, संयोजक, निपात। पो, तिमी, आज, बमोजिम, किनकि। 8. उपयुक्त विभक्ति राखी खाली ठाउँ भर्नुहोस्। क. म घर पुगेर आउँछु। बाट को मा। ख. किसानले कोदालो बारी खन्यो। ले, लाई, देखि। ग. त बस चितवन आइछस्। ले, बाट, लाई। घ. उहाँ मलाई डाक्नुभयो। बाट, ले, लाई। 9. दिइएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। क. म सिनेमा हेर्नेछु। वर्तमानकाल। ख. लाक्पा सरासर बजार जान्छ। भूतकाल। ग. उहाँ कथा भन्नुहुन्छ। भविष्यकाल। घ. तिमी घर पुग्यौ। वर्तमानकाल। 10. दिएका वाक्यलाई सङ्गति मिलाई लेख्नुहोस्। क. मैले गीत गायौँ। ख. तिमी काम गर्छे। ग. उनीहरू हार मान्दैन। घ. सिर्जना लेख्न चाहन्छ। ङ. तपाईँ खेल जित्छौ। 11. दुवै प्रश्नको उत्तर लेख्नुहोस्। क. दिइएको कथाको अंश पढ्नुहोस् र उत्तर लेख्नुहोस्। नन्द बाबाको कुरा सुनेपछि कृष्णले भने, मानिस, पशुपन्छी र अन्य सबै प्राणीले आफ्नो आफ्नो काम गर्नुपर्छ। काम अनुसार नै कर्मको फल पनि भोग्नुपर्छ। पहाड, खोला, नाला, बादल, बोट बिरुवा र प्रकृतिको आफ्नो महत्त्व छ। हाम्रै गाउँमा गोवर्धन पर्वत छ। यहाँ रुख बिरुवा र वनस्पति छन्। यही पर्वत र वनस्पतिका कारण हाम्रो प्रकृति स्वच्छ भएको हो। यसै कारण हामी बाँचेका छौँ। प्रकृतिकै कारण समयमा वर्षा भएको छ। यहाँको हावा स्वच्छ भएको छ। अन्न बाली सप्रिएको छ। त्यसैले हामीले इन्द्रको होइन, गोवर्धन पर्वत र वनस्पतिको पूजा गर्नुपर्छ। प्रश्नहरू। अ. नन्द बाबाको कुरा सुनेर कृष्णले के भने? आ. काम अनुसार के कुरा पाइन्छ? इ. गोवर्धन पर्वतको प्रकृति स्वच्छ हुनुको कारण के थियो? इ. यहाँ कसको पूजा गर्नु उपयुक्त हुन्छ? ख. दिइएको जीवनीको अंश पढ्नुहोस् र उत्तर लेख्नुहोस्। महावीर पुन बेला बेलामा थप अध्ययनका लागि नेब्रास्का विश्वविद्यालय गइरहन्थे। उनले नेब्रास्काबाट स्नातकोत्तर गर्नुका साथै सूचना प्रविधिका बारेमा पनि अध्ययन गरे। त्यसबेला उनले आफ्नो गाउँ र नेपालका बारेमा वेबसाइट बनाए। त्यति बेलासम्म नेपालमा कसैले पनि वेबसाइट बनाएका थिएनन्। पुनलाई विदेशबाट साथीले इमेल पठाइरहन्थे। गाउँमा इन्टरनेट पुगेको थिएन। उनलाई इमेल हेर्न महिनामा एकपटक पोखरा पुग्नु पर्थ्यो। उनी गाउँमा इन्टरनेट भइदिएको भए कति सजिलो हुन्थ्यो भनी सोच्न थाले। पछि उनले गाउँमा इन्टरनेट पुर्याउने अठोट लिए। प्रश्नहरू। अ. महावीर पुन नेब्रास्का विश्वविद्यालयमा किन गए? आ. उनले नेब्रास्का विश्वविद्यालयमा पढ्दा के कुरा बनाए? इ. उनी गाउँमा हुँदा इमेल हेर्न कहाँ जानु पर्थ्यो? इ. महावीर पुनले कस्तो अठोट लिए? 12. कुनै एक उदाहरणको आशय वर्णन गर्नुहोस्। क. त्यो घाम छायामय कुञ्जभित्र छन् इन्द्रेणीका रचना विचित्र। ख. त्यसैले नानीबाबुहरू औषधि, स्वास्थ्य र व्यवसायका दृष्टिले कुरिलो अत्यन्तै उपयोगी तरकारी हो। 13। कुनै एक प्रश्नको उत्तर दिनुहोस्। क। जन्मदिनको अवसरमा साथीलाई दिने शुभकामना सन्देश तयार पार्नुहोस्। ख। आफूलाई मनपर्ने कुनै एक चाडपर्वको वर्णन गर्दै आमालाई चिठी लेख्नुहोस्। 14। कुनै एक प्रश्नको उत्तर दिनुहोस्। क। दिइएका बुँदाका आधारमा मिल्दो शीर्षक दिई कथा लेख्नुहोस्। गौतम बुद्धले आफ्ना चेलालाई उपदेश दिँदै हिँडेका यो कुरा एकजना मानिसलाई मन नपरेको। त्यस मानिसले बुद्धलाई धेरै गाली गरेको। जति गाली गर्दा पनि बुद्ध शान्त बसेका। गाली गर्दा गर्दा त्यो मानिस थाकेको। बुद्धले त्यो मानिसलाई छेउमा बोलाएका। तिमीले दिएको सामान कसैले लिएन भने कहाँ रहन्छ भनेर बुद्धले सोधेका। कसैले लिएन भने सामान मसँगै रहन्छ भनेर त्यस मानिसले उत्तर दिएको। त्यसो भए तिमीले दिएको गाली मैले लिएको छैन भनेर बुद्धले भनेका। त्यस मान्छेलाई बिना कारण बुद्धलाई गाली गरेकोमा पछुतो भएको। ख। वन जङ्गलको महत्त्व शीर्षकमा दुईजना बीचको संवाद पुरा गर्नुहोस्। वन जङ्गलको महत्त्व। सलमान: ए सीता, तिमी किन वन जङ्गलको नजिक बसेका छौ? सीता: वनका छेउमा बस्दा मन पनि रमाइलो हुन्छ नि। सलमान: तिम्रो ठाउँमा त कति हरियाली रहेछ त। सीता सलमान, सीता सलमान। यसरी सीता र सलमानको संवादलाई 8वटा खाली ठाउँमा पुरा गर्नुहोस्। यसमा एकजनाले प्रश्न गर्ने र अर्कोले उत्तर दिने तरिका अपनाउनुहोला। 15। कुनै एक शीर्षकमा 100 शब्दमा नघटाई निबन्ध लेख्नुहोस्। क। मलाई मनपर्ने किताब। ख। अनुशासनको महत्त्व। ग। नेपालको सुन्दरता। यहाँको परीक्षाको सफलताको लागि हार्दिक शुभकामना। आज हामीले पस्केको सामग्री यहाँहरूलाई कस्तो लाग्यो? पाठ्यक्रम विकास केन्द्रको नयाँ ग्रिड अर्थात् विशिष्टीकरण तालिकालाई उपयोग गरेर बनाएको यो सेट पक्कै पनि उपयोगी हुनेछ भन्ने विश्वास लिएको छ। हस्त, धन्यवाद। जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्स्क्राइब गर्न नभुल्नुहोला।